नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संबिधानले कुनै समुदायलाई भेदभाव नगरेको बताउनु भएको छ। मंगलादेवी स्मृति प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले संबिधानले सबैको अधिकार प्रत्याभूत गरेको बताउनु भएको हो। उहाँले संबिधानमा कुनै समुदायको अधिकारमा कमी हुन गए समय सापेक्ष त्यसलाई संशोधन गर्न सकिने तर्क पनि गर्नुभयो। उहाँले संबिधान दिएको अधिकारलाई उपयोग गर्न स्वयं महिलाहरू पनि अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। नेता सिंहले महिलालाई पनि आत्मनिर्भर गराउनका लागि आर्थिक उपार्जनका कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिनुभयो।
संविधान जारी गरिसकेपछि अहिले चाहिँ संविधान अनुसारको कानुनहरू चाहिँ बन्दैछ। ती कानुनहरूमा केही कमी कमजोरी चाहिँ भएको खण्डमा महिलाहरूलाई यो चाहिँ अब भेदभाव चाहिँ अन्त्य हुनेछ भनेर चाहिँ संविधानमा चाहिँ भनिसकेपछि कानुनहरू कतै कसैको चाहिँ त्यसको चाहिँ भनौँ न अब यो चाहिँ नजरअन्दाज गरेर कसैले चाहिँ महिलाहरूको हक अधिकारमा त्यसमा चाहिँ कमी कमजोरी गर्न चाहिँ प्रयास गरेको खण्डमा यो चाहिँ यस्तै अब भनौँ न महिलाहरूको हक अधिकारको लागि हरेक पार्टीको चाहिँ अब भातृ सङ्गठनहरू, महिलाहरूको भातृ सङ्गठनहरू त छँदैछ। त्यसको अलावा पनि यो चाहिँ भातृ सङ्गठन बाहेक त्यसको अलावा अर्कै यस्तै प्रतिष्ठानहरूले पनि त्यसमा चाहिँ अलिकति बडो चाहिँ इन्ट्रेस्ट दिएर महिलाहरूको जल्दा बल्दा त्यस्ता चाहिँ समस्याहरूलाई पहिचान गरेर त्यसलाई दूर गर्नको लागि यो मंगलादेवी स्मृति प्रतिष्ठानद्वारा आफ्नो चाहिँ कदमहरू आउँदो दिनहरूमा चाहिँ चालेको खण्डमा राम्रो हुन्छ भन्ने लागेको छ। र मैले चाहिँ यी कुराहरू चाहिँ भनिराख्दाखेरि अहिलेको चाहिँ अवस्था महिलाहरूको कस्तो भन्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ अहिले चाहिँ स्कुल गई यो चाहिँ स्कुलमा चाहिँ पढिरहेका महिलाहरू भन्नुहोस्, कलेजमा चाहिँ पढिरहेका महिला भन्नुहोस्, बिहा गरेर चाहिँ बसेका चाहिँ महिला भन्नुहोस्, यी सबै महिलाहरूको चाहिँ अहिलेकोमा यो चाहिँ जुन एउटा चाहिँ महिलाहरूको चाहिँ समाजमा जुन परिरहेका चाहिँ पीरहरू चाहिँ छन्, जुन समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ पहिचान गरेर यो चाहिँ अहिलेको चाहिँ यो चाहिँ महिलाहरूको चाहिँ धेरै चाहना, पुरुषहरूको पनि त्यस्तै हो, महिलाहरूको चाहिँ अझ तीव्र चाहना के त भन्दाखेरि आर्थिक रूपमा चाहिँ आफू चाहिँ स्वतन्त्र भएर आफ्नै खुट्टामा चाहिँ उभिन पायो भने राम्रो हुन्छ भन्ने त्यो चाहिँ जुन महिलाहरूको, आम महिलाहरूको चाहिँ चाहना छ, यो मंगलादेवी यो चाहिँ प्रतिष्ठानद्वारा यो महिलाहरूलाई चाहिँ विभिन्न जिल्लाहरूमा सिप सिकाउने, महिलाहरूको बारेमा यो चाहिँ जुन अधिकारहरूको बारेमा जानकारी गराउने र महिलाहरूलाई चाहिँ यो समाजमा एउटा चाहिँ अग्रणी यो चाहिँ स्थानमा चाहिँ लग्नुको लागि यो प्रतिष्ठानद्वारा आफ्नो चाहिँ आउँदो दिनहरूमा राम्रा रचनात्मक गतिविधि र कार्यक्रमहरू चाहिँ गरेर महिलाहरूलाई अग्रिम पङ्क्तिमा समाज परिवर्तन गर्नको लागि एउटा चाहिँ सकारात्मक दिशातर्फ चाहिँ अगाडि बढाउनमा यो मंगलादेवी स्मृति प्रतिष्ठानले यो उल्लेखनीय कार्यहरू चाहिँ गर्न सकोस्।
कार्यक्रममा महिला नेत्री तथा अग्रणी महिलाहरूलाई प्रतिष्ठानले सम्मान गरेको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।